फाइनली ओबा फेमी चाहिँ मेन रोस्टरमा आएपछि चाहिँ पहिलोचोटि चाहिँ च्याम्पियनसिप म्याच चाहिँ पाउन आँटेको छ। कुन च्याम्पियनसिप म्याच पाउन आँटेको छ अनि के रे मिस्टेरियो चाहिँ अब डब्लुडब्लुईबाट चाहिँ रिटायर हुन आँटेको त? यो सबै कुरा चाहिँ थाहा पाउनु मन छ भने भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेर्नु होला है। सबैभन्दा सुरुमा चाहिँ लास्ट विकको स्म्याकडाउनको भ्युवरसिपको बारेमा कुरा गरौँ। लास्ट विकको स्म्याकडाउनको भ्युवरसिप चाहिँ 1.47 मिलियन चाहिँ आएको छ। अनि भोलिको स्म्याकडाउनमा चाहिँ सीएम पंक र केभिन ओवेन्सको चाहिँ म्याच हुनुभन्दा अगाडि चाहिँ लास्टचोटि चाहिँ फेस टु फेस चाहिँ हुनेवाला छ। अनि सेप्टेम्बर 7मा हुन आँटेको मन्डे नाइट रमा चाहिँ म्याट म्याथ्युज चाहिँ आउनेवाला छ। अनि कोडी रोडले चाहिँ भनेको छ, मैले चाहिँ मेरो घाँटीको ट्याटु चाहिँ मैले बेकारै बनाएको, मैले चाहिँ त्यो ट्याटु नबनाएको भए हुन्थ्यो भनेर चाहिँ कोडी रोडले चाहिँ भनेको छ। अनि हेर्न सक्नुहुन्छ, जिला फाटुको चाहिँ फर्स्ट मर्चेन्डाइज चाहिँ निक्लिसकेको छ। अनि जिला फाटुको कुरा गर्नु पर्दाखेरि चाहिँ जिला फाटुले चाहिँ आफ्नो छातीमा चाहिँ उमागाको चाहिँ फोटो बनाएको छ। अनि जिला फाटु चाहिँ एनएक्सटीमा आएको चाहिँ पुरै भिडियोहरू चाहिँ पुरै सोसियल मिडियाहरूमा जोड्दाखेरि चाहिँ 10 मिलियन भन्दा पनि धेरै भ्यूहरू चाहिँ आएको छ। अनि जिला फाटुले चाहिँ हेलो भनेर लेखेको पोस्टमा चाहिँ जेकब फाटुले चाहिँ ब्लडको चाहिँ साइन देखाएको छ। अनि उसोजहरूले पनि ब्लडको साइन चाहिँ बनाएर देखाएको छ। यिनीहरूले मात्रै होइन, ड्रु म्याकिन्टायर, सेथ रोलिन्स, कोडी रोड सबैजनाले चाहिँ यिनीहरूले चाहिँ रियाक्ट गरेको छ। अनि भोलि चाहिँ ओबा फेमीले चाहिँ च्याम्पियनसिप म्याच चाहिँ पाउनेवाला छ। कुन च्याम्पियनसिप म्याच चाहिँ पाउनेवाला छ भनेर थाहा पाउनु मन छ भने चाहिँ ट्याग टिम च्याम्पियनसिप म्याच चाहिँ पाउनेवाला छ। ओबा फेमी र कोडी रोड्स भर्सेस अस्टिन थियरी र ब्रन ब्रेकरको बिचमा चाहिँ ट्याग टिम च्याम्पियनसिप म्याच चाहिँ हुनेवाला छ। अनि यो म्याच चाहिँ भोलिको स्म्याकडाउनमा चाहिँ होइन, भोलिको स्म्याकडाउन सकिएपछि चाहिँ अफ एयर भएपछि चाहिँ आउनेवाला छ यो म्याच। अनि न्यू डेको कुरा गर्नु पर्दाखेरि चाहिँ न्यू डे चाहिँ अब छिटै एइडब्ल्यू कम्पनीमा चाहिँ अब साइन गर्न आँटेको छ है। अनि के रे मिस्टेरियो चाहिँ रिटायर हुन आँटेको त? रे मिस्टेरियोले चाहिँ भनेको छ, मेरो बडी चाहिँ पहिला जस्तो छैन, मेरो बडी चाहिँ अब पहिलाभन्दा चाहिँ धेरै कमजोर भइसकेको छ, अहिले म जेनरल म्यानेजर छु ट्रिपल एको, अनि मेरो बडीको अनुसार चाहिँ भन्यो भने चाहिँ म चाहिँ अब छिटै रिटायर चाहिँ हुन सक्छु भनेर चाहिँ रे मिस्टेरियोले चाहिँ भनेको छ। यदि तपाईँहरूको पनि फेभरेट रे मिस्टेरियो हो भने चाहिँ रे मिस्टेरियोलाई चाहिँ राम्रोसँग चाहिँ इन्जोय गर्नु होला। अब छिटै रिटायर चाहिँ हुनेवाला छ रे मिस्टेरियो। यदि भिडियो यहाँसम्म चाहिँ हेर्नुभयो भने चाहिँ फलो चाहिँ गरेर जानु होला है।